सर्वकार्येषु सर्वदा। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई। जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ फुलेर फुलहरूले धरती सजाउन आज, बसाउँ दुई आत्मा त्यही फुलहरूको माझ। पूजाको फुल पनि चढाउँ आज तिमीलाई, पूजाको फुल पनि चढाउँ आज तिमीलाई। जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु। जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। सललल बगिरहोस् पिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको चोला। नाचिदेऊ छमछमी मादल ठोकेर, हो घिन घिनी नक धिन घिन घिनी नक धिन। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। धन्यवाद।
र अब चाहिँ म यस मन्दिरमा अब भजनै गाउँछु हैन। बोलिए भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, कैलाशवासी शिव शङ्कर भोले बाबा की। सबैजनाले नाचेर तालीले साथ दिनु होला है त।
रातो फरिया राधाले लगाउँदा, रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तराउँदा, यमुना नदी तराउँदा, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। ताली ताली। कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, रुन्ची दादा बिलौना गरेर, रुन्ची दादा बिलौना गरेर, यमुना नदी तराउँदा, यमुना नदी तराउँदा, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। ताली पड्काउने सबैजनाले। गोपिनीहरू झोलामा नुहाउँदा, गोपिनीहरू खोलामा नुहाउँदा, कृष्ण तिमीले फरिया लुकाउँदा, कृष्ण तिमीले फरिया लुकाउँदा, यमुना नदी तराउँदा, यमुना नदी तराउँदा, भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला, रातो फरिया राधाले लगाउँदा, रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तराउँदा, यमुना नदी तराउँदा, भक्तको मन कसरी बुझाउला, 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 बुझाउला। बोलिए कृष्ण कन्हैया लाल की, आनन्द आनन्द की।
र हामी हिन्दू सधैँ हिन्दू नै हुन्छौँ। हामी जति जे जात फेरे पनि, जता जता गए पनि अन्तिममा हामी हिन्दू नै हौँ र हिन्दू नै रहन्छौँ।
त्यो माइकलाई यता ल्याउनु पर्यो यार। त्यसो मात्र उठ्यो यहीँनिर।
र हाम्रो एकछिनको लागि हामी भड्केका थियौँ। अहिले पनि नेपालमा विदेशीहरूले आएर अलिकति हाम्रो मनलाई भड्काएको थियो, तर भित्री आत्माले हामी सबैजनाले स्वीकारेका छौँ हामीले हिन्दू नै हौँ र हामीलाई राजै चाहिन्छ। र हामी जुन किसिमले चाहिँ हामी यस हाम्रो संस्कृति, हाम्रो धरोहरलाई हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ, ज्ञान दिनुपर्छ। हिन्दूको मतलब मलाई कस्तो लाग्यो भने हिन्दू भनेको हिँडिरहने र सबैलाई चाहिँ दिने के ज्ञान दिइरहने, संसारभरि हिँडिरहने र ज्ञान दिइरहने, ज्ञान बाँडिरहने, त्यही नै हिन्दू जस्तो लाग्यो मलाई। अरूले ज्ञान दिँदैन, बाँड्दैन, खालि लुट्छन् मात्रै। र हामी हिन्दूहरूमा प्रेम हुनु पर्यो, हामी एकजुट हुनु पर्यो, भाइ भाइ टुट्नु भएन, मिल्नु पर्यो। र त्यसको लागि सबैभन्दा ठुलो चाहिँ मैले के देखेको छ भने सङ्गीत हो। जस्तो तपाईँहरूले भजन सुन्नुहुन्छ, ज्ञान गुणका कुरा सुन्नुहुन्छ, यो सबै हिन्दू धर्मको एउटा उपज हो। त्यसै लागि सङ्गीत नै ठुलो चिज हो। महादेवको सङ्गीत जब उहाँले, हाम्रो त सबैभन्दा ठुलो सङ्गीतकार कलाकार भनेको महादेव उहाँ नै हो र उहाँकै हामी बच्चाहरू हौँ। उहाँ हाम्रो सबै कुरो उहाँ नै हो। त्यस कारणले गर्दाखेरिमा जुन आजको जुन यो कार्यक्रम सुरुवात हुन गइरहेको छ, सङ्गीतको सुरुवात, यो धेरै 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 महत्त्वपूर्ण दिन हो र सङ्गीत नै हो। किनभने म सङ्गीतबाटै मैले जति अनुभव लिएको छु, जन्मेदेखि नै जुन सङ्गीतलाई मैले जानेको छु, बुझेको छु र सङ्गीतबाट जुन प्राप्ति मलाई आत्मसन्तुष्टि भएको छ र सङ्गीतले नै
हामीले खिचिएन है।
एकजुट बनाउँछ। जति पनि हाम्रो देशमा चाहिँ पोलिटिक्स चेन्ज हुँदै गयो, हेर्नुहोस् सबै कुरो हुँदै गयो, त्यो पनि सङ्गीतले नै चेन्ज गराएको छ। एकताका गाउँ गाउँ बस्ती बस्ती उठा भन्ने यो सङ्गीतले नै एउटा नयाँ मोड लिएर आयो, देशलाई नै परिवर्तन गराइदियो। र आजको दिन पनि हामीले फेरि त्यही खोजिरहेछौँ, हिन्दू, हामी हिन्दू हौँ, नेपाल एउटा हिन्दू राष्ट्र हो, हामीलाई कसैले अलग गर्न सक्दैन। त्यसको लागि चाहिँ हामी सबैजना तयार हुनुपर्छ र सङ्गीतबाटै जानुपर्छ। हामीले मारकाट गरेर होइन, हामीले मिठास दिएर मान्छेको मन जितेर हामी अगाडि बढ्नुपर्छ।
हे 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 कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा क्याखीलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा क्याखीलाई मान्न छौ लाज। हे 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 सजाएको बोट मेरो बिच बाटोमै सुक्यो, सजाएको बोट मेरो बिच बाटोमै सुक्यो, साई छैन घरबार छैन, हो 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 हो, हे पिराती कहाँ लुक्यो, पिराती कहाँ लुक्यो, सजाएको बोट मेरो, सजाएको बोट मेरो बिच बाटोमै सुक्यो बाजा क्याखीलाई मान्न छौ लाज, साई छैन घरबार छैन, साई छैन घरबार छैन, पिराती कहाँ लुक्यो बाजा क्याखीलाई मान्न छौ लाज। हे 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 मायाको चिनारी रहिगो तम्रा साथ जोडी, मायाको चिनारी रहिगो तम्रा साथ जोडी, के बिर्ताले हेरौँ आज, हो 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 हो, हे मुख तैँले मोडी, मुख तैँले मोडी, मायाको चिनारी रहिगो, मायाको चिनारी रहिगो, तम्रा साथ जोडी बाजा क्याखीलाई मान्न छौ लाज, के बिर्ताले हेरौँ आज, के बिर्ताले हेरौँ आज, मुख तैँले मोडी बाजा क्याखीलाई मान्न छौ लाज। आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार को बेला कस्तो झमेला को हुन्थ्यो एक्लै थिएँ डेरामा, ए बालीमा सो सालाले, माया नाच्यो कलाले, ए बालीमा सो सालाले, माया नाच्यो कलाले। लकडाउनको बेला कस्तो झमेला, लकडाउनको बेला कस्तो झमेला, को हुन्थ्यो एक्लै थिएँ डेरामा, ए बालीमा सो सालाले, माया नाच्यो कलाले। जहिले नि परै भिडियो कलै, जहिले नि परै भिडियो कलै, बाह्रै मास लुगाको घेरामा, ए बालीमा सो सालाले, माया नाच्यो कलाले, ए बालीमा सो सालाले, माया नाच्यो कलाले। Okay, thank you.
Om आदेश। आजको यो स्टेजमा एउटा ऐतिहासिक काम आजबाट थालनी हुँदैछ। सम्भवतः राष्ट्रदेव गोरखनाथले हामीलाई आशीर्वाद दिनुभएको छ भन्ने मलाई लाग्छ। यो ठाउँ के हो भनेर हामी सबैले चिन्न जरुरी छ। सबैभन्दा पहिला बहिनीले तराईबाट आएर प्रतिनिधित्व गर्नुभयो, जहाँ राजा जनक जन्मिनु भएको थियो। आज हाम्रो विश्व हिन्दू युवा सङ्घले 700को युवाहरूले चाहिँ आज विवाह पञ्चमीमा जुन जनकपुरमा भइरहेको छ, भारतीय जन्तीहरूलाई स्वागत गर्नलाई स्वयंसेवक हामीले खटाएका छौँ। त्यहाँ 700 जना उपस्थित हुनुहुन्छ। यो राष्ट्रदेव गोरखनाथ, गोरखनाथ भनेको यो देशको राष्ट्रदेव 1200 1500 वर्ष अगाडि यो ठाउँमा 12 वर्ष तपस्या गरेको इतिहास छ। 1200 वर्ष अगाडि दाङमा थारू राजा रतननाथलाई आशीर्वाद दिएर काबुल कन्धारसम्म जाने यो हाम्रो चाहिँ पूर्वीय दर्शनको महिमालाई, नाथ परम्परालाई, शिवको विचारलाई बाहिर फैलाएको जाने इतिहास छ। सबैभन्दा पछिल्लो पटक 300 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर उहाँकै आशीर्वादले यो देश बनेको कुरा हामीले एकपटक स्मरण गर्नुपर्छ। त्यसको हेडक्वार्टर हो। कुनै बेला वैदिक कालमा संसारका सम्पूर्ण राजा महाराजाहरू गोरखनाथका शिष्य थिए। उहाँले दिएको दीक्षा र शिक्षा अनुसार संसार सञ्चालन भएको थियो। तर आज हामी कहाँ पुगेका छौँ भने संसारलाई ज्ञान बाँडेको गुरु राष्ट्र हो यो। वेद यहाँ जन्मिएको थियो। संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। त्यो वेद जन्मेको ठाउँ, संसारलाई ज्ञान बाँडेको गुरु राष्ट्र। आज हामीलाई विदेशी विज्ञापनमा चलेका देशकै ठुल्ठुला मिडियाले मिची मिची 20 सेकेन्ड हात धुनुपर्छ भनेर हात धुन सिकाइरहेको अवस्था छ। संसारलाई जसले ज्ञान बाँडेको थियो, आज हामी त्यो अवस्थामा पुगेका छौँ। त्यस कारणले हामी सबै जाग्नुपर्छ, बुझ्नुपर्छ हामी को हौँ, हामीले हामीलाई चिन्नुपर्छ र हामी के हौँ, हामी के गर्न सक्छौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। संसारका राजा महाराजाहरूलाई जहाँबाट निर्देशन दिएर जाने संसार चलेको थियो, त्यो ठाउँमा आज हामी उभिएका छौँ र पूर्वीय दर्शनको विषयमा चिन्तन मनन हामीले गरिरहेका छौँ। तपाईँहरूलाई म यहाँनिर एउटा कलाकार साथीहरूलाई विशेष गरी भन्न चाहन्छु, यहाँ लेखिएको छ हेर्नुहोला, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ भनेको छ योगी नरेन्द्रनाथले भन्नुभएको राष्ट्रगुरु। यो कथा सुगौली सन्धिभन्दा अगाडिको हाम्रो नेपालको सिमाना अहिलेको जति मात्रै थिएन, योभन्दा धेरै ठुलो थियो। त्यो सिमानाले, त्यो सन्धिले हामीलाई जसरी छुटाएको छ, हामी चाहिँ हामीबाट अलग भएका हाम्रा दाजुभाइहरू छन्, तिनलाई हामीले फेरि जोड्नुपर्ने दायित्व हाम्रो काँधमा छ। त्यो गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, हाम्रो दर्शनको माध्यमबाट, पुर्खाको इतिहासको माध्यमबाट, पुर्खाको गौरवको माध्यमबाट, पुर्खाको नाताले, वीरताको नाताले, धेरै नाताहरूले चाहिँ हामीले उहाँहरूलाई चाहिँ जोड्नुपर्ने हाम्रो दायित्व छ। हाम्रो दायित्व त्यति मात्रै होइन। हामीलाई अहिले अघि बहिनीले चाहिँ भनेर जानुभयो, हामीसँग यति धेरै कुरा रहेछ कि हामीलाई अहिले महिला अधिकार सिकाइरहेका छन् मान्छेहरूले, प्रजातन्त्र भनेको यो हो भनेर सिकाइरहेका छन्, पशु अधिकार यस्तो हो भनेर सिकाइरहेका छन्, मानव अधिकार भनेको यो हो भनेर सिकाइरहेका छन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। संसारमा जति पनि प्राणीहरू छन् ती सबैको आनन्दपूर्वक उनीहरूले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो मूल दर्शन हो। संसारका परमपिता मान्छेका मात्रै होइन, चराचुरुङ्गी, पशु पक्षी, कीट पतङ्ग जति पनि छन् ती सबैका परमपिता को हुन् त भन्दाखेरि शिव भगवान महादेव। महादेवको निवास हो यो देश। जो संसारका पिता हुन् उसको देश हो। उसले के भनेको थियो त उसका लागि को त भन्दाखेरि को मुस्लिम, को हिन्दू, को इसाई, को के, को सबै उसको लागि बराबर।
हाम्रो दर्शन, हामी नेपालीहरूको दर्शन त्यो हो। संसारलाई एउटा परिवार देख्ने, संसारलाई एउटा परिवार ठान्ने, कुन देशको मान्छे, कुन जातिको, कुन वर्णको, कुन धर्मको त्योसँग सरोकार छैन। जति पनि मान्छे छन् ती सबै मान्छे हाम्रो परिवार हो भन्ने दर्शन हाम्रो दर्शन हो। हाम्रो यति ठुलो दर्शन छ जसले संसारलाई नै परिवार मान्छ, त्यो दर्शन बोकेको देशलाई आज हात धुन 20 सेकेन्ड हात मिची मिची भन्दाखेरि हामीलाई कस्तो लाग्छ? कसैलाई बिजेको छैन यहाँ धेरैलाई। त्यस कारणले यो जगाउनु पर्ने समय आएको छ। राजनीति फेल भइसक्यो, अर्थनीति फेल भइसक्यो, शिक्षा नीति फेल भइसक्यो, स्वास्थ्य नीति फेल भइसक्यो, सबै फेल भइसक्यो। हेर्नुहोस्, हामीले कसरी चिन्न सक्छौँ, कसरी बुझ्न सक्छौँ, खोज्न जरुरी छ। आज लाखौँ खर्च गरेर उत्पादन भएका डाक्टर, करोडौँ खर्च गरेर स्थापना भएका निजी अस्पतालहरू यो सङ्कटको समयमा सबै बन्द छन्। तिनीहरूको काम छ कि छैन सोचौँ। हामीसँग भएको हिजोको स्वास्थ्य प्रणाली, योग, प्राकृतिक चिकित्सा पद्धति र आयुर्वेदलाई जोड्यो भने हिँड्दा हिँड्दैको एउटा मान्छेले चाहिँ आफूलाई चाहिँ परेको समस्या एउटा झार टिपेर चाहिँ शरीरमा लगाएर ठिक बनाएर जान सक्ने पद्धति हामीसँग थियो। तर आज गरिबले बाँच्न सक्ने अवस्था छैन। एउटा मृगौला फेल भयो, एउटा अर्को ठुलो खालको रोग लाग्यो भने एउटा गरिब बाँच्न सक्ने अवस्था छैन। त्यस कारणले स्वास्थ्य नीति फेल भइसक्यो। शिक्षा नीति, बिए एमए पास गरेर चाहिँ पढ्न बित्तिकै, अलिकति पास गर्न बित्तिकै जति बेला कमाउनु पर्ने अवस्था हुन्छ विदेश, आफूलाई जन्माएको बाउआमा गाउँमा कति बेला ढल्यो, आफू जन्मेको गाउँलाई के योगदान गर्यो, आफ्नो देशलाई के योगदान गर्यो, कुनै पनि छैन। त्यस कारणले हाम्रो देशको सुगन्धलाई चिन्ने, हाम्रो देशमा उब्जेका हरेक चाहिँ यो बोट बिरुवा र चाहिँ झारपातहरूमा चाहिँ प्राकृतिक स्रोत साधनमा के खालको चाहिँ यसमा गुण छ भनेर चिन्ने खालको शिक्षा हामीलाई आवश्यक छ। मौलिक शिक्षा नीति, गुरुकुलीय शिक्षा पद्धति, त्यसका लागि योगी नरेन्द्रनाथ हामीले चिन्नुपर्ने छ। यो चाहिँ उहाँले नै लेख्नुभएको हो, यहाँ चाहिँ छेकिएको छ। उहाँको चाहिँ यो खोजी मौलिकताको अभियान समृद्धिको यो स्टेजको नाम चाहिँ कान्तिपुर टेलिभिजन भने जस्तै खोजी मौलिकताको अभियान समृद्धिको हो। हामीले मङ्गलबार प्रवचन चलाइरहेका छौँ। शनिबारदेखि अब साङ्गीतिक फाँटको तर्फबाट नेपालको मौलिकताको खोजी गर्ने, पुर्खाको इतिहासको खोजी गर्ने, पुर्खाको गौरवको, पुर्खाको ज्ञानको, पुर्खाका गाथाको खोजी गर्ने गरेर यो स्टेज तयार भएको छ। तपाईँहरूको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो एउटा दैवीय हिसाबले चलिरहेको छ भन्ने मेरो विश्वास छ। तपाईँहरूलाई कति विश्वास लाग्छ लाग्दैन तपाईँहरूको कुरा हो। कृष्ण समीप विश्व हिन्दू सांस्कृतिक सङ्घको अध्यक्ष भइसकेपछि पहिलो पटक सार्वजनिक रूपमा यही स्टेजबाट उहाँले आफ्नो चाहिँ पर्फर्मेन्स दिने अवसर पाउनुभयो। आजदेखि यो स्टेज शनिबारको स्टेज उहाँको नेतृत्वमा अगाडि बढ्दैछ। यसमा धेरै कुराहरू छ भन्ने मलाई लाग्छ। कुल मिलाएर हामीले चाहिँ विदेशीले हामीलाई चाहिँ विभिन्न माध्यमबाट, शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट, राजनीतिको माध्यमबाट, धर्मको माध्यमबाट, समाजसेवाको एनजिओ हरेक किसिमले चाहिँ हामीलाई फुटाउन खोजिरहेको अवस्था छ। किनभने जति बेला गोर्खालीहरू एक थिए सुगौली सन्धिभन्दा अगाडि, उनीहरू चाहिँ भारतबाट तिब्बत छिर्न चाहन्थे, हाम्रा पुर्खाले त्यो कुरा हुन दिएन। हाम्रो वीरता संसारभरि पहिलो दोस्रो विश्वयुद्धदेखि लिएर अहिलेसम्म संसारको सुरक्षा आज पनि गोर्खालीले गरिरहेको छ। संसारलाई हेर्नुहोस्। त्यस कारण त्यो कुरालाई यिनीहरूलाई चाहिँ समाप्त गर्नको लागि, यिनीहरूलाई कमजोर बनाउनको लागि यिनीहरूलाई डिभाइड एन्ड रुल, विभाजन गर्नुपर्छ र चाहिँ यिनीहरूलाई कमजोर बनाएर शासन गर्न सकिन्छ भन्ने मान्यताले चलिरहेको छ। यी सबै कुरालाई बुझेर हामीले यो देशमा राष्ट्रिय एकता कायम गर्नुपर्ने छ। हामी यो देशका दाजुभाइ दिदीबहिनीहरू कुन धर्म, कुन वर्ण, कुन सम्प्रदाय, सबै मान्छे हामी चाहिँ नेपाली हौँ, गोर्खाली हौँ, हिन्दू हौँ। हिन्दू भनेको के हो त भन्दाखेरि चाहिँ मैले अघि पनि भने, संसारका सबै मान्छेलाई जसले आफ्नो परिवार ठान्छ हिन्दू भनेको त्यही हो। त्यो मुस्लिम या इसाई त्यो केही पनि छैन त्यसमा। सबैलाई चाहिँ परिवार मान्ने धर्म बोकेको चाहिँ हामी चाहिँ हिन्दू हौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। राष्ट्रदेवको चाहिँ दुईवटा तिनवटा मैले चाहिँ यहाँ कुरा भनेर मैले टुङ्ग्याउन चाहेँ। महादेवले गौरक्षा, आयुर्वेदको प्रचार र योगको प्रचारका लागि लिनुभएको अवतारलाई गोरखनाथ भनेर भनिन्छ। गौरक्षा प्रमुख कुरा थियो, तर आज पुलिसको मिलोमतोमा बङ्गलादेशमा गाई काटेर खानाका लागि तस्करी भइरहेको छ। विश्व हिन्दू युवा सङ्घको परासी, नवलपरासी र पूर्व र पश्चिम नवलपरासी तिनवटा जिल्लाले आज 3 ट्रक तस्करी गरेर लगिँदै गरेको गाई समातेर राखेका छन् रूपन्देहीमा। त्यस कारणले हाम्रो चाहिँ प्रमुख लक्ष्य गौरक्षा पनि छ। म यो स्टेजबाट नेपाल सरकार र चाहिँ सुरक्षा निकायको जिम्मेवारी सम्हाल्नुभएका आदरणीय महानुभावहरूलाई, आइजी साहबलाई, विशेष गरी सुरक्षा निकाय प्रमुखज्यूहरूलाई म भन्न चाहन्छु, पुर्खालाई सम्झिनुहोस्।
जसलाई हामीले गौमाता मानेका छौँ, त्यो गौमातालाई बेचेर त्यसलाई काटेर खानेकुरामा मिलोमतो गरेर हामीले पैसा कमाउन खोजेका छौँ। त्यसले सात पुस्तालाई हान्नेछ, सात पुस्तालाई क्षति पुर्याउनेछ। त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। यति कुरा राखेर।
हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, हरि हरि हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, हरि हरि हत्या नगर, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर, सबको एउटै मन हुन्छ, हत्या नगर। हाय बलात्कार नगर, बलात्कार नगर, हाम्रै चेली भेटी हुन्, बलात्कार नगर, बलात्कार नगर, बलात्कार नगर, हाम्रै चेली भेटी हुन्, बलात्कार नगर, बलात्कार नगर, बलात्कार नगर, हाम्रै चेली भेटी हुन्, बलात्कार नगर, बलात्कार नगर, बलात्कार नगर, हाम्रै चेली भेटी हुन्, बलात्कार नगर, हाम्रै चेली भेटी हुन्, हिंसा नगर, हाम्रै चेली भेटी हुन्, अन्याय नगर। आए किनकि हामीहरू कर्म गर्नुपर्छ है। कर्म गर्न, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न, कर्म गर्न, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न, कर्म गर्न, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न, कर्म गर्न, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न, कर्म गरे फल पाइन्छ, कर्म गर्न। हरि हरि कोटि नमस्कार, कोटि नमस्कार, पशुपतिनाथलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, पशुपतिनाथलाई नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, पशुपतिनाथलाई कोटि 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 नमस्कार, पशुपतिनाथलाई कोटि नमस्कार। हाय बजाऊ मुरली, बजाऊ मुरली, तिरिरिरी कृष्णले बजाऊ मुरली, हरि हरि बजाऊ मुरली, बजाऊ मुरली, तिरिरिरी कृष्णले बजाऊ मुरली, हरि हरि बजाऊ मुरली, बजाऊ मुरली, तिरिरिरी मनैमा हरि मनैमा बिर्से माया लाउँदैन सम्झे मनैमा। हरि मनैमा हरि मनैमा बिर्से माया लाउँदैन सम्झे मनैमा। हरि मनैमा हरि मनैमा बिर्से माया लाउँदैन सम्झे मनैमा। हरि मनैमा हरि मनैमा बिर्से माया लाउँदैन सम्झे मनैमा। हरि मनैमा हरि मनैमा बिर्से माया लाउँदैन सम्झे मनैमा। बिर्से माया लाउँदैन सम्झे मनैमा।
म तराई रिजनबाट बिलङ गरेको केटी हो, जुन म मोडलिङ करियरमा धेरै स्ट्रगल गरिरहेको छु। यहाँ आउन पक्कै पनि धेरै पनि स्ट्रगल गर्नुपर्छ। यहाँ फ्यामिलीबाट सपोर्ट हुँदैन, अनि त्यसपछि सोसाइटीबाट पनि सपोर्ट हुँदैन होइन। तर पनि म यहाँसम्म स्ट्रगल गरिरहेको छु, स्ट्रगल गरिराखेको छु। तर अनि मेरो त्यसपछि यति धेरै स्ट्रगल गरिसकेपछि मलाई के फिल भयो भनेदेखि मैले यहाँ धेरै कुरा गर्नुपर्ने छ, धेरै कुराहरू चेन्ज गर्नुपर्छ। फिमेललाई त्यति सपोर्ट अहिले मिलिराखेको छैन, न त फ्यामिलीबाट न त सोसाइटीबाट, होइन सर। अनि त्यही चेन्जको लागि म यहाँ आएको छु। मेरो चाहिँ के टार्गेट छ भनेदेखि अहिले भर्खरै 2-3 दिन भयो म तराईबाट आउँदैछु केही न केही कामले गर्दाखेरि। मेरो चाहिँ सोच के चाहिँ भयो भनेदेखि के सोचेँ, यति धेरै स्ट्रगलहरू गरिसकेपछि फिमेललाई पक्कै पनि हातमा इन्डिपेन्डेन्ट बनाउनुपर्छ। यहाँ भएको जति पनि फिमेलहरू हुनुहुन्छ सबलाई इन्डिपेन्डेन्ट हुने राइट्स छ जस्तो लाग्छ मलाई। त्यसकै लागि म लडिराखेको छु अहिलेलाई। अनि त्यो गर्नको लागि चाहिँ अहिले जस्तै हामीले नर्मली मेरो पहिलो सुरुवात भनौँ न, पहिलो पाइला चालेको चाहिँ के हो भनेदेखि मेन्सुरेसन प्याड हुन्छ जुन हामीले युज गर्छौँ। त्यसको लागि हामी नर्मली किन्दाखेरि 8 रुपिससम्म पर्न जान्छ। तपाईँहरूले पक्कै पनि युज गर्नुभएको छ, फिमेलहरूलाई पक्कै पनि थाहा छ। नर्मली हामीले एउटा पर पिसमा काउन्ट गर्ने हो भनेदेखि 8 रुपिस पर्छ। त्यसको लागि चाहिँ मेरो टार्गेट के छ भनेदेखि मैले फ्याक्ट्री खोल्दैछु, त्यो फ्याक्ट्रीमा चाहिँ पर पिसलाई चाहिँ 3 रुपियाँ परोस्, मेरो त्यतिसम्मको टार्गेट छ, 3 रुपियाँ परोस् होइन। मेरो दुईवटा ठाउँमा राजविराज भन्ने ठाउँमा म भर्खर लोकेसन हेरेर आएँ, त्यसको लागि सरकारले पनि सपोर्ट गर्दैछ, तराईको सरकारले। त्यसै गरी ब्याङ्कबाट सपोर्ट लिँदैछु म। अनि पर पिस 3 रुपियाँ पऱ्यो भनेदेखि म यति चाहन्छु नेपालभरि नै मैले काम गरेको सबै महिलाहरूले नेपालभरि नै युज गरोस्। तर त्यसको सुरुवात चाहिँ पहिलो प्रदेश नम्बर 2बाट गरेँ भनौँ न, किनकि प्रदेश नम्बर 2मा धेरै यस्तो सोसाइटीहरू छ, गाउँहरूमा छन् जहाँ प्याड युज गर्न नै जानेको छैन कि। अनि यो पनि हो। अनि धेरै महँगोले माने के रिजन चाहिँ हो भनेर सर्च गर्दाखेरि धेरै महँगाइले गर्दा पनि युज गर्दैनन्। अनि युज गर्दैनन् भने कतिलाई थाहा पनि छैन कि प्याड कसरी युज गर्ने। त्यसको लागि अभियानकै तर्फबाट पनि म आफ्नै तर्फबाट पनि लागु परेर यो काममा लागेको छु। आशा छ तपाईँहरू सबको साथ सपोर्ट मिल्नेछ। जे होस्, मेरो प्रयास जारी छ सोसललाई, यो पुरै सोसाइटीलाई चेन्ज गर्ने। त्यसको लागि तपाईँहरूको जम्मैको साथ हुनुपर्ने जरुरी छ मलाई।
गली त चारै बन्द भएछ, कसरी पाऊँ म हरिलाई, कसरी पाऊँ म हरिलाई। गली त चारै बन्द भएछ, कसरी पाऊँ म हरिलाई, कसरी पाऊँ म हरिलाई। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you, thank you.
आज यस शिवभूमिमा हामीले दोस्रो पटक कार्यक्रम आयोजना गर्दा मैले चाहिँ यहाँ सम्बोधन गर्न पाएको छु। यस मौलिक संस्कृति र स्वस्थ प्रकृति भजन तथा मौलिक संस्कृति कार्यक्रम शुभारम्भ आयोजक विश्व हिन्दू सांस्कृतिक सङ्घ नेपालका आजका यस कार्यक्रमका अध्यक्ष कृष्ण समीप सुवेदीज्यू, विश्व हिन्दू महासङ्घबाट पाल्नुभएका केन्द्रीय समितिका साथीहरू र विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जनशाहज्यू र व्यासमा हुनुभएका कलाकार मित्रहरू र सम्पूर्ण कार्य समिति दुवैका कार्य समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा हरिओम भन्न चाहन्छु। र विश्व हिन्दू महासङ्घको नारा नै हरिओम हो। र यहाँ मृगस्थलीमा भएको हुनाले, गोरक्ष धाममा भएको हुनाले, यहाँ शिव भूमि पनि भएको हुनाले यहाँ मैले ओम नमः शिवाय पनि भन्न चाहन्छु र सम्पूर्णमा ओम नमः शिवाय। आज विश्व हिन्दू युवा सङ्घ अस्ति भर्खरै गठन गरेका हौँ, धेरै समय भएको छैन, जहाँ देशैभरि युवाहरूको र विश्व हिन्दू महासङ्घ सम्बन्धित कार्यक्रमहरूमा यति ठुलो ऊर्जा लिएर ऋषिकेश जङ शाहले आउनुभएको छ। त्यस्तै कृष्ण समीर सुवेदीलाई मेरै चाहिँ सिफारिसमा धौलागिरी समाज नेपाल को पनि मैले सांस्कृतिक समितिको संयोजक चाहिँ बनाएको थिएँ र उहाँले यति राम्रो कार्यक्रम गराउनुभयो। धौलागिरी संस्था सम्मान कार्यक्रमहरूको चाहिँ कार्यक्रम गर्नुभएको थियो, जहाँ हाम्रो मदनकृष्ण दाई, समुजित बास्कोटा लगायत धेरै चाहिँ कलाकारहरूलाई ल्याएर ठुलो कार्यक्रम गर्नुभएको थियो। त्यस्तै आज पहिलो यो विश्व हिन्दू महासङ्घ सांस्कृतिक समितिको यो पहिलो कार्यक्रम हो र मलाई चाहिँ केन्द्रीय चाहिँ अध्यक्षज्यूले एउटा सन्देश पनि पठाउनु भएको छ। उहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो, बिचमा एउटा चाहिँ अर्जेन्ट मिटिङ परेको हुनाले उहाँ चाहिँ आउन सक्नु भएन। उहाँको तर्फबाट विश्व हिन्दू महासङ्घ अन्तर्गत विश्व हिन्दू सांस्कृतिक समितिलाई धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको कामना भनेर चाहिँ अध्यक्षज्यूले पठाउनु भएको छ र यो मैले यहाँलाई सुनाएँ। र आज कृष्ण समीर भाइले जुन चाहिँ कार्यक्रम चाहिँ आयोजना गर्नुभयो, यो पहिलो कार्यक्रम हो र आजबाट नेपाल अधिराज्यभरि यस कार्यक्रमको शुभारम्भ भएको म घोषणा पनि गर्न चाहन्छु। अघि भर्खरै हाम्रो एकजना बहिनीले भन्नुभयो, कविता राई बहिनीले भन्नुभयो, उहाँको कुरामा असाध्यै मलाई छोयो। हामीलाई किन छोयो भने हामी मानव जातिहरू हामीले आफूलाई बहुत बुद्धिमानी सम्झन्छौँ, सबै जान्ने सम्झन्छौँ, यहाँबाट चाहिँ चन्द्रमामा पनि पुगेका छौँ, तर एउटा पशुको जति पनि बुद्धि हाम्रो छैन। एउटा पशुले पनि आफ्नो संस्कार संस्कृति आचार चाहिँ बिर्सदैन, तर हामी मानवले मानवमाथि अत्याचार गरेका छौँ, एउटा मानवले अर्को मानवलाई अत्याचार गरेका छौँ, महिला र पुरुषमा भेदभाव गरेका छौँ। पुरुषको संस्कार के हो, पुरुष हो, महिलाको संस्कार के हो, न त पुरुषले महिलाको संस्कारलाई चाहिँ सम्मान गरेको छ, न त महिलाहरूले पनि पुरुषको संस्कारलाई सम्मान गरेको छ। यो चिजलाई उजागर गर्दै विश्व हिन्दू महासङ्घ अन्तर्गतको विश्व हिन्दू युवा सङ्घले र विश्व हिन्दू सांस्कृतिक सङ्घ, यो दुईटै सङ्घले यो चिजलाई पनि देशैभरिबाट युवा युवतीहरूमा यो चिजलाई चिरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले एकदमै विश्वास लिएको छु। हामीले संस्कार पनि बिर्सेका छौँ, संस्कृति पनि बिर्सेका छौँ, कर्तव्य पनि बिर्सेका छौँ। किनभने आज दिन रात जहिले पनि जहाँ पनि न्युज खोल्यो भने या त बलात्कार भयो भनिएको छ, या त मारियो भनिएको छ, यस्ता समाचारहरूले हामीलाई आक्रान्त बनाइरहेको छ। तर यो बुद्धिजीवी एउटा चाहिँ जानेको, एउटा बुझेको एउटा मानव जातिमा पनि यस्ता चाहिँ घटनाहरूले धेरै समस्याहरू आएको छ। यो समस्याहरूलाई हामीले हाम्रो संस्कृतिले त्यो भनेको छैन, त्यो संस्कृतिले चाहिँ जे भनेको छ त्यो चिजलाई लिएर आएर अपराध के हो, अपराधले कतिसम्म पाप पनि हुन्छ, त्यो चिजलाई चाहिँ हामीले समुदायमा लान सकियो भने सायद धेरै चाहिँ न्यूनीकरण हुँदै जान सक्दछ। र हाम्रो आनन्द कार्कीजीको चाहिँ उहाँको त्यो साउन्ड नै यो अब त्यो अचम्मको हो। उहाँको साउन्ड सुनेपछि मान्छे यसै मक्ख हुन्छ। उहाँले रमाइलो बनाएर जानुभयो। अहिले यतै हुनुहुन्छ कि गइसक्नुभयो मलाई थाहा भएन, हेरिरहेको छु, देखाएको छैन। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु र अरू कलाकार बहिनीहरू आउनु भएको छ, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यहाँहरू सबै विश्व हिन्दू संस्कृति समितिमा मात्रै होइन कि विश्व हिन्दू महासङ्घको अफिसमा पनि आइदिनु होला। त्यहाँ चाहिँ यहाँहरू आउनु बहुत जरुरी छ। यो यत्तिकै सजिलो र केही समयको लागि भनेर बनाइएको यो संस्था होइन। आज जुन विश्व हिन्दू युवा सङ्घ ऋषिकेश जङ शाहको चाहिँ कार्य समितिमा हुनुभएका साथीहरू पनि यो विश्व हिन्दू महासङ्घ अन्तर्गतको एउटा इतिहास बोकेको चाहिँ सङ्गठन हुनेछ। त्यस्तै यो विश्व हिन्दू सांस्कृतिक समिति पनि यो एउटा इतिहास बोक्ने छ। यसले कृष्ण समीर सुवेदीको चाहिँ संयोजकत्वमा बनेको यो समिति आदियौँ कालसम्म चाहिँ यो नाम रहनेछ र त्यो आदियौँ कालसम्म रहने नामलाई यहाँहरूले चाहिँ राख्नको लागि आफ्ना चाहिँ प्रस्तुतिहरू, कार्यक्रमहरू देशभरि विदेशमा समेत चाहिँ यसलाई पुर्याउनु हुन पनि मैले अनुरोध गर्दछु। किनभने कुनै पनि चिजको जन्म भएपछि त्यसको इतिहास रहन्छ। विश्व हिन्दू महासङ्घ भनेको विश्व हिन्दू नै एउटा सनातन हो। यो न हिजो चाहिँ कसैले ल्याएको हो, न यसलाई कसैले बनाएको हो। यो त्यस्तो खालको चाहिँ एउटा दैविक शक्तिबाट चाहिँ आएको एउटा सनातन धर्म हो। यो धर्मले देश विदेश सम्पूर्णमा चाहिँ छाइरहेको छ। आज यहाँहरू कति साथीहरू जानुभएको छ जानुभएको छैन, अमेरिकाको न्यु जर्सीमा म आफैले भिजिट गरेको छु। विश्वकै सबैभन्दा ठुलो धाम बन्दैछ, जहाँ त्यो धाममा चाहिँ नि एउटा पत्थर ढुङ्गा पनि इँटा पनि त्यहाँ अमेरिकाको लाग्दैन, त्यो जयपुरबाट गइरहेको छ। र त्यहाँ चार धामको बनाइएको छ, जबकि क्रिस्चियन मुलुक हो, तर चाहिँ हिन्दूहरूको चाहिँ त्यत्रो कार्यक्रमहरू त्यहाँ भइरहेको छ। धेरै ठुलो मन्दिर बन्दैछ, विश्वकै सबैभन्दा ठुलो भने हाम्रो हिन्दू धर्मको वेद, चार वेद मध्येको एउटा वेद जर्मनमा छ, जहाँ विश्वकै सबैभन्दा ठुलो सांस्कृतिक विश्वविद्यालय जर्मनमा छ। जर्मनका चाहिँ गल्ली गल्लीमा त्यहाँका चाहिँ धेरै कुराहरूमा हाम्रो चाहिँ संस्कृत भाषामा चाहिँ नामहरू दिएको छ। हाम्रो यहाँबाट गाडीलाई चाहिँ अब कार भनिन्छ, गाडी भनिन्छ, ट्रक भनिन्छ, तर त्यहाँ सबै गाडीको नाम वाहन हो, जो संस्कृत भाषामा वाहन भनिन्छ। यस्तै बाटोको नाम संस्कृतमा छ। सबै चिजहरू चाहिँ धेरै त्यहाँका चाहिँ अधिकांश 60-70% चिजहरू सबै संस्कृत भाषामा चाहिँ राखिएको छ। कसैले संस्कृतमा मैले चाहिँ पढ्छु, पिएचडी गर्छु भन्यो भने जर्मनमा अप्लाई गरे हुन्छ, त्यहाँ केही पैसा लाग्दैन, खाना बर्न सबै फ्री भएर त्यहाँ पढ्न पाइन्छ। तर विदेशीहरूले पनि मानेको यो धर्मलाई केही चाहिँ नि यो आइएनजिओहरूले चाहिँ एनजिओमा छिराएर नेपालमा चाहिँ हरेक किसिमका चाहिँ यो धर्मका समस्याहरू भित्र्याएर यहाँ द्वन्द्व बनाउने। अघि हाम्रो चाहिँ रामका हाम्रो चाहिँ कलाकार आनन्द कार्कीजीले भन्नुभयो कि हामीमा फुटाउन ठुलो जुन जोड गरिरहेछन्, हामी फुट्दैनौँ है, अब बुझिसकेका छौँ भनिदिनु भयो। त्यस कारणले यी कुराहरू हामीले जतिले सुनेका छौँ, जहाँ जहाँ सुनेका छौँ, ती सुनेका कुराहरूलाई पनि हामीले अरूलाई पनि सेयर गर्ने बानी बसालौँ। र अबका दिनमा मैले एउटा चाहिँ सानो कुरा भन्न चाहन्छु। हरेक खराब चिजको चाहिँ अन्त्य नृत्यबाट हुन्छ। मान्छेहरूले एउटा गीत सुनेर चाहिँ मान्छेले आत्महत्या गरेका चाहिँ कहानीहरू पनि छन्। भगवान् शिवले एउटा चाहिँ भस्मासुरलाई चाहिँ आशीर्वाद दिनुभएको थियो। उसले आशीर्वाद माग्यो, ल मैले जसलाई चाहिँ टाउकोमा छुन्छु त्यो भस्म होस् भनेर माग्यो, तथास्तु भनेर दिनुभयो। यसो विचार गर्यो भस्मासुरले, ओहो यदि मर्ने रहेछ भने त यसैको टाउकोमा छोइदियो भने त यसकी श्रीमती पार्वती राम्री छन्, मैले यसलाई लान पाउँछु भनेर उसको चाहिँ कुबुद्धि आयो। र उसले चाहिँ ल ल तपाईँलाई नि विचार गर्छु नि त भनेर र उसले विचार गर्न थाल्यो। अब भगवान् शिव डराउनु भयो र शिव अगाडि अगाडि दौडाउनुहुन्छ, पछि पछि चाहिँ भस्मासुर दौडन्छ। दौडँदा दौडँदा 3 14 भुवन दौडिसक्यो, अब उसले छोड्दैन, यो त साँच्चै रहेछ मेरो, नत्र त यो दौडनु थिएन भनेर ऊ चाहिँ प्रुफ भयो। त्यो आपद देखेपछि लक्ष्मीले विष्णुलाई भन्नुभयो, ए तपाईँ सुतिरहनु भएको छ, यहाँ चाहिँ नागनाथी, उहाँ चाहिँ शिवको हालत हेर्नुहोस् त के भइरहेछ भनेपछि त्यहाँ चाहिँ विष्णुले चाहिँ नि मोहिनी अवतार लिएर गएर एउटा नृत्य गरिदिनु भयो। शिव तर सुन्नुभयो, बिचमा गएर नृत्य गरिदिनु भयो। त्यो नृत्य देखेपछि ए भस्मासुर कहाँ हिँडेको, यहाँ हो मेरो नाचेर भनेपछि ऊ भुल्यो भुल्यो भुल्यो। त्यहाँ चाहिँ ल तिमीले चाहिँ मेरो यो त्यो त्यो यो जटासटा पालेका खरानी धसेका त्यस्ता मान्छेले दिएको पनि हुन्छ, मसँग लभ गर बरु, मसँग प्यार गर, म तिमीलाई चाहिँ नि जे भन्नु त्यही पुऱ्याइदिन्छु, ल नाच भनेपछि एउटा नृत्य सुरु भयो त्यहाँ। र भगवान् चाहिँ कृष्णले अब नाच्दै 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 जानुभयो। त्यहाँ चाहिँ स्वाट्ट आफ्नो हातमा टाउको राख्नु भएको थियो, भस्मासुरले टाउको राख्यो। अब जसकोमा राख्यो पनि मर्ने भनेको थियो, उसलाई पनि तँलाई होइन त भनेको थिएन। पछि भस्मासुर त्यहाँ भस्मै भएर मऱ्यो। त्यस्तै जस्तो यो चाहिँ नि एउटा नृत्य भनेको, कलाकार भनेको, गीत भनेको, यी सांस्कृतिक भनेको, संस्कार भनेका, कर्तव्य भनेका यी सबै चिजमा ठुलो ठुलो महत्त्व छ, ठुलो ठुलो शक्ति छ। त्यो शक्तिलाई यो विश्व हिन्दू सांस्कृतिक समितिले उजागर गर्दै देशैभरि यसलाई फैलाएर विदेशमा पनि फैलाएर विश्व हिन्दू महासङ्घ हिन्दू राष्ट्र नेपाल कायम गर्नमा सहयोग गर्नेछ भन्ने एकदम ठुलो अपेक्षा गर्दै दुवै संस्थाका चाहिँ भाइहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो तर्फबाट आज चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि मैले यो कार्यक्रममा आएर शोभा बढाइदिएर हाम्रा केही दुई चार शब्दहरू सुनेर आफ्नो मनोरञ्जन पनि लिएर घर जाँदाखेरि यी सबै कुराहरू लिएर गइदिनु हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द पनि यहीँ अन्त्य गर्दछु। सम्पूर्णमा हरिओम हरिओम हरिओम।